बन्न म पाइरहँ।
भोले बाबा के प्यारे,
सम्म तिम्रै बन्न
हाम्रा मुलुकमा नाटकीय ढङ्गले जनतालाई उल्लु बनाउन घोर कसरत गर्दै गइरहेका छन्।
कर्म अनुसार जन्म।
शासक भाषक नभएर त्रासक नै पल्टिरहेका छन्।
हे कृष्ण कृष्ण
पर्दा पछाडिको कालो शक्तिको आदेश मात्र पालना गरेर गणतन्त्र चलाइराखेका छन्।
हे कृष्ण कृष्ण भन्दै
व्यक्ति व्यक्तिका उदण्ड कसरतबाट राजतन्त्र ल्याउने भइराखेका छन्।
आशा केवल छ तिम्रो
10 हातमाथि उफ्रिरहेका छन्।
चरण समाए, तिम्रै चरण समाए। आशा केवल छ तिम्रो
राजप्रसाद सचिव सेवा सचिवालय चाहिँ लथालिङ्ग भताभुङ्ग छ, त्यो चाहिँ यिनलाई मतलब छैन। राज संस्थाको 10वटा खम्बा बलियो छ कि कमजोर छ यिनलाई मतलब छैन। अर्काले पर्दा पछाडिबाट पुच्छर निमेटेपछि जे पनि उपद्रव गरिरहने।
बन्न म पाइरहँ।
ऐतिहासिक राज संस्था, सार्वभौम सत्ता सम्हालेको राज संस्था भुइँको भरमा आउँछ। त्यस्तो ल्याएर कोही एउटा व्यक्तिले थाल ठटाएर ल्याएको राज संस्था के हो? कसैका खुसामतको लागि हो कि
कर्म अनुसार जन्म।
बुख्याचा बनाउनु हो कि फाल्तु जोकट बनाउनु हो? के हो यिनको मती?
हे कृष्ण कृष्ण भन्दै तिम्रै चरण।
जनतालाई मन परोस् कि नपरोस् यी हुइयाँ मचाइरहेका छन्।
हे कृष्ण कृष्ण भन्दै तिम्रै चरणमा। आशा केवल छ तिम्रो
यो कुनै राजनीतिक निर्णय चलखेल
तिम्रै
भन्ने मिल्दैन। यस्ता हरकतलाई
आशा केवल छ तिम्रो
राजनीतिक चलखेल भन्छ। बिना तात्पर्य, बिना मतलब, बिना मकसद। राज संस्था के को लागि हो? राज संस्थाले के के थेगेका थिए? यसलाई त्यो हेक्का छैन, मतलब छैन। पर्दा पछाडिको कालो शक्तिले पुच्छर निमेटेपछि यी
म पाइरहँ।
उत्पात गर्छ।
युगसम्म तिम्रै बन्न म पाइरहँ।
अनौठो अनौठो गतिविधि मात्र फैलाएर जनतालाई गुमराह पार्न खोजिरहेका छन्।
ठाउँमा जे पो
यिनका काला करतुत वर्तमानका समयमा उदाङ्गो पारेर नङ्ग्याउनै पर्ने भएको छ।
कर्म ठाउँमा जे
अनि मात्र विधाताले यिनलाई बङ्ग्याइदिन्छन्।
कृष्ण भन्दै तिम्रै चरणमा।
छ दिशाबाट
हे कृष्ण
बलियो डोजको भामरी पठाइदिन्छ।
तिम्रै चरण।
त्यही भामरीले सोहोरेले सिद्ध्याउँछ। अब नकचरा ओखती छैन, को उठेर के गर्न सक्छ? विधाताले भामरी पठाउँछ, त्यही भामरीले सोहोरिन्छ। अस्तित्वले पनि यिनलाई टङ्ग्याइदिन्छ। पाएको समय दुरुपयोग, घोर दुरुपयोग गरेपछि अस्तित्वले के बुझेर दिन्छ त फेरि यिनलाई समय? अस्तित्व उल्लु छ कि क्या? अस्तित्व उल्लु छ, हामी मात्रै दुध र भात खाएको दिमाग भन्छन् भने चुल्लुभर पानीमा डुबेर मरे हुन्छ।
युगसम्म तिम्रै बन्न पाइरहँ।
यस्ता घोर काला कसरतलाई परास्त गर्न सारा मुलुकवासी जनतन्त्रात्मक व्यवस्थामा आएर जनकल्याण पार्टी मात्र बनाउनु जरुरी छ।
जन्म
आगामी दिन सखल्ल लाने हो भने,
कर्म अनुसार
सखल्ल चाहेको हो भने अब आऊ जनता आऊ, जनतन्त्रात्मक व्यवस्थामा आऊ।
हे
र तिमीलाई पार्टी पोलिसी नै नभई हुँदैन भने जनकल्याण पार्टी बनाऊ।
चरण।
गनाएर नबस, झिँगा भनभनाएर नबस।
हे कृष्ण
आऊ जनता आऊ, अब जनतन्त्रात्मक व्यवस्थामा आऊ।
चरण।
यिनले त राज संस्था, गणतन्त्र, राजतन्त्र, गणतन्त्र दुइटै
आशा केवल तिम्रै चरण
फाल्तु जोकड बनाइसके।
तिम्रै चरण समाए। आशा केवल छ तिम्रो तिम्रै चरण।
अति गर्नु अतिसार नगर्नु भन्ने उखान फेरि पनि प्रस्ट्याउनै पर्ने भएको छ यो मुलुकमा। नत्र सदाका लागि गनाएर बस्नुपर्नेछ। परचक्रीकै अगाडि गएर टाउको कन्याइरहनु पर्नेछ यिनलाई।
युग युगसम्म
जनतन्त्रात्मक व्यवस्था, आफ्नो पुरातन व्यवस्था, चलाइराखेको व्यवस्था,
युग युगसम्म
यी कुल्चिमिल्ची गरेर अर्काका व्यवस्थालाई हाई हाई भनेर हिँडेछ।
पाइरहँ कर्म
राजतन्त्र आए भारत राबी हुन्छ, उसैको हातमा सत्ताको चाबी हुन्छ,
कर्म अनुसार जन्म।
उसैका छविका मान्छे एक पक्ष हित हुन्छ, कल्याण हुन्छ, अरू पाखा लाग्छ।
कृष्ण कृष्ण भन्दै
अब यो गणतन्त्र राखी छोड्यो भने अपराधीको दाबी हुन्छ, उसैको हातमा सत्ताको चाबी।
कृष्ण
जनता मुलुकभरि छरिया जनताले के पाउँछ, रैथानेहरूले के पाउँछ, के पाइराखेको छ? यति पनि समझ नराख्ने कति कुइया बुद्धि, सडेको मती यी अगाडि बढ्छन्।
आशा केवल छ तिम्रो तिम्रै चरण।
आऊ जनता आऊ, अब जनतन्त्रात्मक व्यवस्थामा आऊ।
आशा केवल छ तिम्रो तिम्रै चरण
परचक्रीका अगाडि टाउको नकना, गनाएर नबस, झिँगा भनभनाएर नबस।
कृष्ण भन्दै
अब बेहोसी जनताका अन्धा नेताहरूले देश, दुनियाँ, धर्म, समाज र जनजीवनलाई फन्दामा नै पारिराखेका छन्, पार्दै नै जानेछ।
सम्म तिम्रै बन्न म
अर्काका चुनाव प्रथा ओढेर अर्कैका मतियारलाई सत्तामा पुर्याउँछन् भने
तिम्रै बन्न म पाई
यिनको हित कल्याण हुन्छ, समुन्नति हुन्छ।
कर्म अनुसार
यो आधो बुद्धि किन राख्छ?
ठाउँमा जे पो पाऊ
सार्थक कसरत नगरेर व्यर्थका कसरत किन गर्छन्?
जुन ठाउँमा जे
आफै सिद्धिने मती किन राख्छन्?
कृष्ण कृष्ण भन्दै
चेतनशील प्राणी सचेतनामा नआउने कस्तो उदेक र अचम्म लाग्दो परिस्थिति देखाइराखेका छ। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु।
आशा केवल छ तिम्रो
उत्पात बुद्धिले वित्पात बुद्धिले उत्पात गर्दै थिए, अब विध्वंस हेर्न पल्केका छन्, अर्काकै मतीमा सल्केका छन्।
आशा केवल
अब त विभत्स दृश्य हेर्न पनि रमाइराखेका छन्, जमजमाइराखेका छन्।
कृष्ण।
र यिनका गाउँठाउँ इलाका सहरमा त घोर सुक्खा र जर्जर र मात्र बर्बरता फैलाइरहेका छन्। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर फैलाइरहेछन् व्यर्थका कट्टरता। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो घोर दुर्दशा र अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले अतिमा बगेर खती मात्र गर्दै गइरहेका छन् जहिले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेट्टाउनेछन् यिनले दैले। यिनका गाउँठाउँमा परचक्रीकै एजेन्टहरू फैले, जनजीवन र रैथानेहरू त सोह्रै आना वहिले त। बुझ पचाएर बस्ने शासकले यथार्थ स्थिति थाहा पाउँछन् कहिले? अब तार लाग्छ। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो राष्ट्रको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्। समयमा सबैमा सद्बुद्धि आओस्। मङ्गलम भवतु। हरि ओम तत्सत्।